सानो भ्याउँदा रहेछ।
यो चाहिँ तातो फुलहरू सार्नु पर्ने काम। एकजनाले यहाँबाट किनमेल हुँदैछ। बरगाछी चोक। 8 किलो मकै बेच्यो। हामी चाहिँ बल्ल आइपुग्यौँ है घर यहाँ सबै।
आज चाहिँ शुद्धि कार्यक्रम, आज चाहिँ पुराण।
यहाँनिर लसुन पनि सुकाएर सक्यो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. आए हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, आज चाहिँ टक्कसँगले घाम लागिरहेछ बिहान बिहानै। अब हेरौँ घाममै दिनभरि लाग्ने हो कि पानी पनि पर्छ, त्यो चाहिँ थाहा छैन है। अहिले चाहिँ कस्तो मजाले घाम लागिरहेछ। अनि यो घाम लागेको बेलामा फेरि मेरो हिजो यहाँ थियो नि त प्याज, अनि प्याज चाहिँ अघि बिहानै निकालेको। अनि अब लसुनहरू झिक्नुपर्ने छ घाममा। अनि अहिले चाहिँ 10 बज्न आँटेर आएछ बिहानको। अनि यस्तै साथीहरू, उठेपछि अब ताने तुने कामै हुन्छ। अनि मैले चाहिँ हिजो यति मात्रै लसुन झिकेको थिएँ नि त, म त यति नै होला भनेर त बिर्सेछु क्या। अनि मेरो लसुन त यता दिदीले पनि सघाइदिनु भएको थियो नि त। अनि त्यही भएर यहाँ रेडी रहेछ मेरो लसुन चाहिँ। कुखुरा खोरमा पनि यो चाहिँ बिर्सेको रहेछु मैले। पानी आएर ए पानी आउँछ भनेर अनि मास्तिरको दिदीले सघाइदिनु भएको थियो नि त। अनि यहाँ राख्नुपर्छ, म त बिर्सेको पो रहेछु यहाँ राखेको लसुन चाहिँ। अनि मेरो यहाँनिर दुईवटा पोथी छ, यहाँ एउटा उतापट्टि एउटा गएछ। अनि यिनीहरूले चाहिँ अन्डा पार्नु थालेछ साथीहरू, कता छ एउटा अन्डा पारिरहेछ। अनि मैले चाहिँ त्यही भएर चाहिँ ओथ्रा लगाइदिएको। सबै कुखुराहरू अस्ति देसानले अब माउ चल्ला मरिगयो नि त। अनि रहेको चाहिँ दुईवटा छ अब दिदीबहिनी, तिनीहरूलाई नै म माउ बनाउन आँट्दैछु। अनि म चाहिँ लसुन नै सुकाउनु पऱ्यो भन्दैछु यहाँ यही टिनमाथि। बोकेर मात्र हुँदैन, यसरी स्याहार्नु पनि पर्छ, के गर्नु हो। ल अब यहाँनिर लसुन पनि सुकाएर सक्यो। अब बाँकी रह्यो फेरि त्यो स्टोरभित्रको। घाम चाहिँ लागेको छैन छनु चाहिँ यहाँनिर, तर घाम आउँदैछ। अब चाहिँ फिजाइदिइराख्नु होला। अब
आउनु पर्यो भन्दैछु त।
यहाँनिर लसुन यता सुकाएको, यता प्याज यता।
उसको त लसुन उखालेर फिजाइसक्यो, आफ्नो त कतिखेर हो।
यहाँ काका आउनुभएको छ।
अलिक सिपेन हौ त्यो प्याज त।
अनि अब ल यो मकै उयो गर्नुपर्ने।
कति हो, यति रहेछ, यति नै रहेछ मकै।
अँ उफ, त्यतातिर सबै बिस्कुट। आमामा मुख चुट मुख।
त रहेछ माथितिर पनि रहेछ।
अन्त यो मकै नङ्ग्याउनु लाउनु पर्यो भने
आया नङ्गाउने नि, अब नङ्गाउनु कति बेर लाग्छ त।
छोड्याउनु पर्यो, नङ्ग्याउनु पर्यो।
त्यो खै भोरेर ल्याउनु न यहाँ बिछाउनु
यो खोसला चाहिँ काका लान्छ, मकै चाहिँ म लानु पर्ने। यो काकाको मकै त म दिनु नि भनेको उसको।
बिउको लागि। त्यस्तै
त्यस्तो के बारी अरे।
ऊ त्यहाँ लुङ्गीले पुस्नु।
त्यो लुङ्गीले
त्यो थाङ्ना फ्यालेको कुर्सी सबै भिजिगएको छ। ल आज काम यस्तै हो अब यहाँ।
उसको त त्यति उखालेर पसारो पसारो गरिरहेछ नि।
झुल पनि यहाँ धुनु पर्ने छ।
छैन आफ्नो त के
ए झुल नै धुनु पर्ने, पानी गइरहेछ। के यो खोया पनि हाल्नु
यहाँ देख्नुहुन्छ।
तेरो त राम्रो राम्रै रहेछ त्यो।
बिउ त यहाँ अलिकति अस्तिकै राखेको थियो, हुन्छ होला त्यही तल्लो परा मात्रै छ।
यहाँ तल छरिन्छ कि
अब अलिक
ए पुग्छ त, ए धेर पो हो त बिउ त।
टमाटर छ अहिले। अनि जान्छ होला। ए खोया त
त्यति गुण लागेन। यो मुसोले खाएको मात्रै रहेछ हौ।
ए अन्त गोरुले खान्छ
खोया नै गोरुले खान्छ।
काको दाँत बत्तिन्छ
पत्ना बाबु गोरु डह्रो छ।
यो त त्यहाँ खोर्सानी आएछ, यो खोर्सानी पनि पो सार्नु पर्ने नि।
डर
ए मल पनि सुकाउनु पर्ने, मेरो त काम पनि
कुखुराले टोर्छ बेला सबै मल सुकाउँदा त।
आम्मामा है।
अन्डा नि अन्डा पार्दैछ छोडिदिएको। अनि फुलहरू सार्नु पर्ने काम म त मल पुसेको।
अनि यो साँच्ची एउटै ऊ त लागेन रहेछ, मुसोले खाएको मात्रै रहेछ।
अनि
मुसाले खाएको देख्नुहुन्न यत्रो
मुसाले चाहिँ खायो अन्त माउ घुन कि के हो।
होइन, अरू त्यो गुण लागेन कि त्यो उयो लागेन कि
ए सजनीले नि एक दुईवटा देऊ है भुटी खानु भन्दै थियो।
पाँच बिटा चाहिँ हालेको।
त तिखो तिखै हुन्छ त अनि।
2 किलो भरे हुन्छ त मकै चाहिँ धेरै मकै छर्दैन साथीहरू, यहाँनिर कुखुराले खाइसक्छ, यहाँ बेच्नु पर्ने भइगयो। आ त्यो गरेर लाने जति हुन्छ।
ए मलाई कति
काकाको चाहिँ अदुवा नरोप्ने अरे यता, ए साँतीसँग साटेको, अनि त्यहाँ त बाटो भनेर छुट्याइदिइरहेछ त नि।
होइन, माथि त छ नि, कोदो बिउ राख्ने।
अनि भरे आएर
अब यता त अब
पत्न
बाटोको भाग छुट्याउँदा त
अनि माथि छ नि त, अनि किलै गाह्रो छ त अनि।
अन्त अनि हाम्रो पनि यसपालि सबै त्यो सिमानादेखि नै उयो गर्नु पर्ने।
ए अब त डल्ले मम्मीले कमाउँछ होला, सानोको अब साइली कमाउँछ।
मै गर्छु नि अब यसपालिदेखि त हौ, छैन साग
ए तल छँदैछ त अनि। ऊ तल एक गरा ऊ मामला दिइरहेको छु।
त्यो तल्लोको चाहिँ दिए त हुन्छ सागहरू। काकाहरूको तल्लो
कहाँको अनि मामला दिइसक्यो एक गाह्रो त अनि।
त्यहाँ त हुँदैन।
साग त्यसमा त झन् हुन्छ त अनि।
हो।
तर किन्ते मालो छ है पहिला त्यही त हो।
त्यहाँ अबुई।
अब तल छ डल्ले मोमो के लाउने, अब त्यहाँ म टन्नै मसँग छ।
जसको गर्छ गर टन्नै भनेर चाहिँ फेरि।
कसरी?
कहाँ हो टन्नै म?
खारीमा नि अनि मल खारीमा नि।
ए।
कोनि अस्तिको भाग एक बोरा पाउनु बाँकी रहेछ।
तल तल लाँदा भइहाल्छ त अनि।
कहाँ तल?
ए
यहाँ लाउनु पर्दैन मेरो।
पराल चाहिँ दिनु नि भन्दा दिएन, अस्ति उताबाट ल्याउनु पनि बिर्सिहालेको थियो, त्यहाँ अल्लो घर पल्लो घरको थियो भन्दै थियो।
अब त्यही त मामलाई त पुरै मलाई दिएको अझै त्यहाँ मलाउँदैछ नि, अब खारिन्छ।
पराल अनि एक दुई तिन मुठा त
अनि साँच्चै एउटैतिर लागेन, गुण त लागेन रहेछ।
सबै त्यो
गोरुलाई खोले त्यो पानी दिनुलाई क्या त्यो
ल भिडियो पनि लामै भइरहेको छ ल।
बान्दा बान्दा गर भिडियो पनि काट्दा गयो।
यस्तो बाल्टीमा उचाल्दै हिँड्नु भएन त।
ए के हो यस्तै बाजेको झन् आउनु।
होइन काका?
हो यस्तो होचोमा भएर चाहिँ के टोइलेट धुन आएर त्यही भएर यहाँ अब माथि निकाल्न आँटेको। माथि यहाँ त मकै मजाले बिटिटी उम्रेछ। आज चाहिँ घाम लागिरहेछ मजाले, टुरुक्क टल्किरहेछ हाम्रो गाउँ पनि घाम लागेर। काम गर्नुपर्छ भाइले। सक्यो काम चाहिँ। यसरी ग्यास जाने निकालेपछि चाहिँ अब चाहिँ गन्ध आउँदैन, न त गन्धले यहाँ बसिसक्नु नदिएर छतमा। छोटो मिठो काम थियो, सक्यो। यता भँगेराले फेरि गोडो लाएर धुन्छ कडै, अनि हो त्यहाँदेखि सबै यहाँ झारेको घसेर आएन न फेरि फोहोर। यस्तै छ साथीहरू। ल अब ल साथीहरू, अब चाहिँ बिहानको खाना खानु पर्यो भन्दैछु। घरको तानेर तुने काम गर्दाखेरि 12 बज्न आँटेछ। अनि यहाँनिर खाना चाहिँ पाकिसकेको छ, खानुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ यहाँनिर मुसुरी दाल पकाएको, अनि खाना यहाँ भइहाल्यो। अनि यहाँ चाहिँ यो चाहिँ पठिनीको मासु हो, तल घरको बहिनीहरूले हिजो पूजा गरेको थियो नि त, अनि त्यही भएर यहाँ प्रसाद बिहानै पकाएर ल्याइदिएको अरे। अरू बेलामा बिहानै खान्थ्यो नि त खाना, अनि अहिले चाहिँ अब छोरालाई पठाउनु पर्दैन, त्यही भएर अलिक ढिलो ढिलो खान्छु। अनि बिहान अब चिया खाइहालेको थियो नि त, अनि त्यही भएर अनि यताउता काम गर्दा गर्दा चाहिँ अहिले चाहिँ अब बेलै भइहाल्यो। अनि भर्खर खाना खानु आँट्दैछु। ल साथीहरू, अब चाहिँ तलतिर बरगाछी भन्ने चोक, बरगाछी गएको हेर न। अनि अहिले चाहिँ कति दिउँसो, यो बोक दिउँसोको 2:30 भइरहेको छ। अनि हामी चाहिँ अब मामा ससुराको छोरा मेरो देवर बाबुले चाहिँ तलतिर बरगाछीमा होम लगाउनु भएको अरे। अनि कति 3 दिने आजदेखिको सुरु अरे, 3 दिनसम्म चाहिँ होम लामा पढाइराख्नु भएको छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँनिर जान आँटेको। अनि यहाँ तल्लो गरेर सबैजना ठिक पर्दैछ। जहिले म बोल्दा बोल्दा ट्र्याक्टर आइहाल्छ, छिटो जाऊ अरे पुल्चुङ। ओए के गरेको?
अनि घरि घाम लाग्छ, घरि पानी पर्ला जस्तो गर्छ, यस्तै छ है साथीहरू। अनि बिहान सुकाएको लसुनहरू चाहिँ सबै थन्काएर हिँडेको, फेरि अहिले पानी पऱ्यो भने त अलिअलि सुकेको नि बिजोक हुन्छ नि त, त्यही भएर उठाइवरी हिँडेको। अनि मम्मीहरू चाहिँ अघि गइसक्नुभयो, म चाहिँ भर्खर हिँडेको, हामी चाहिँ भर्खर हिँडेको। अनि अब होम भन्दा कतिजनाले बुझ्नु भएन भने चाहिँ अब पुराण भन्छ नि, पुराण लगाएको भनेर उहिले उहिले अब हामी गइन्थ्यो नि पुराणमा सुन्नु, हो त्यस्तै हो। अब हाम्रो तामाङहरूको पनि चाहिँ होम भन्छ नि त, होम लगाएको। अनि त्यही भएर म अस्ति माइती हुँदाखेरि नै पत्र आएको रहेछ, अनि त्यही भएर चाहिँ गएको हो। अनि तर आज चाहिँ दिउँसो गयो, अब हेरौँ भ्याएछ भने भोलि न त छोरालाई पठाउनु पर्नेछ। अब फलफुलहरू के केहरू लगेर धुपहरू लगेर बिहानै अब जाँदा राम्रो हो नि त। अनि अब फर्स्ट टाइम नै हो जान आँटेको यसरी अब म पनि गाउँमा, अनि त्यही भएर अब खासै के केहरू थाहा नै छैन होइन। अब त्यही भएर चाहिँ अब गएपछि यसो बुझिन्छ, हेरिन्छ के के कस्तो छ है। अनि हजुरहरूलाई म पुगेपछि देखाउँछु। ल मान्छेहरू आइसकिसक्यो। ल मम्मीहरू फर्किसक्नु भइसक्यो, हामी भर्खर खै कहिले। मम्मीहरू फर्किसक्नु भयो, हामीहरू भर्खर जाँदैछौँ। आसेङ मम्मी बडी फर्किसक्नु भयो। खै यहीँबाट बोकेको हो, हामी त कता किन्नु हौ, लिनुपर्छ। खतरा खतरा छन्।
हामी नाच्नु त सानो भ्याउँदो रहेछ।
हामी त भर्खर हिँड्दैछौँ, कतिखेर हो पूजा पनि सकिसक्यो अरे।
पूजा सकेन, अघि लामाले घर पुगिसक्यो।
ल
पूजा गरी भुजा गरी सबै ढुङ्गा बोकी माटो
खै होम लगाएको खोइ कसो के कुरै बुझेको छैन, अब बोलाएको ठाउँमा गएको मात्र हो।
अनि 12 13 भन्छ। आज त अनि कुरै गरेन त अनि फेरि के त्यस्तो ढुङ्गा बोक्ने सक्ने हो त? अनि त्यो कार्डमा लेखिदिरहेको त नि के भन्नु? कार्डले चाहिँ के चाहिँ गर्नु त अनि? अब त बुझिहाल्छ नि त।
मान्छेलाई पागल
अब कुरा गएर कुरा गर्नु भएन त, अनि सोध्नु भएन।
मान्छे के भन्छ त, भोलि जाँदा हुँदैन पूजामा भन्छ होइन।
अघि बिहान भनेको त तपाईँले कार्ड मात्रै दियो अनि तपाईँले पूजामा आउनु त भनेन त नि, हामी चाहिँ आउनु पर्दैन के हो भनेको।
ढुङ्गा बोक्नु भन्थ्यो, ढुङ्गा बोक्नु
होइन आउनु पर्छ नि अरे फेरि।
यस्तो गर्ने उकालो के बुझ्ने गरी लेख्नुपर्छ नि त।
बोक्ने भनेर लेख्नु पर्यो नि त।
खै कहिले न मैले यत्रो वर्षमा खै के हो के हो, अल्ल बल्ल सबैजना यहाँ।
मलाई त कार्ड ल्याएर त्यो पनि पानी पेलममा साइनाले पो ल्याइदिएको त।
त्यही जाँच्दैन हो त, जाँच्दैन हामीलाई चाहिँ ल्याएर दिएको।
अन्त अनि मामलाई सोध्छ अरे अरूले, तपाईँको
ल अब यहाँ
अनि तपाईँ
नाम होला लिमा
फर्स्ट टाइम हाम्रो
तामाङ
तपाईँले कहाँनिर जग्गा
गाउँमा होम यसरी लगाएको अरे
उयसमा तपाईँ
कहाँ गुम्बा बनाउन
3 दिने,
तामाङ सामाङ
आँट्यो भन्छ अरे, माम
अनि कन्फ्युज सबैजना के हो के हो बुझेकै छैन। अनि यसो बोलाएको ठाउँमा गएको थियो।
त्यही भएर कार्ड दिएको
ल गयो यस्तै हो, अब बोलाएको ठाउँमा जाने हो खाने हो। अब
जे जे जस्तो जाने खाने हो आउने हो।
ल यिनी बोल्छु फुपालाई अहिले हेर्न, ल यिनी आइज। ल ए अब बोलाएको ठाउँमा हिँडेको हो।
आइज गएको त बसिरहेको छ नि। धामी बाँकेको आउनु भएन राम्रैको बोका पनि छिनाउनु नसकेर 5 चोटिमा छिनाएको।
ल हेर न, ल हेर न फेरि, लो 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 प्रसाद त के
अनि
फुटबलै खेलायो।
यसलाई त
होस् होस् खाँदैन होला अहिले भयो दुध भात खाएको अनि फुस्किहाल्छ।
ऊ त कपालको उयो नै लगाएको छैन रहेछ।
लो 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 जान जान खाँदैन यसले,
कस्तो केटा।
त्यहाँ गुड किन्दाखेरि झराइहाल्छ। अनि होम अरे कति छिटो सकिगएको त हौ,
अनि 2-3 बजेन, 2 बजेन
बिहानदेखि बेलुकासम्म पो हुनुपर्ने कि कसो हौ खै को नि त।
कृष्ण लामाले छिटो सकिन्छ त, अझ अरू पूजा त 11 बजे अघि सकिन्छ।
म त 5-6 जना लामा पो पढाइरहेको होला भनेर त एकजना मात्रै रहेछ।
3जना थियो, 3जना थियो त्यो माथि छतमा पूजा कोठा बनाएको रहेछ त तलमा।
ए 3जना शम्भुकै घरमा। ए अनि कसले बरगाछीमा अरे भन्छ अनि।
आइज हेर्न, आइज। म जाँदाखेरि लगाइसकेको।
ए म चाहिँ सम्झेँ अब पुराणहरू लगाएको जस्तै ठुलो उयो पो बनाएर होला भन्छु क्या,
तेरो चप्पल चाहिँ सिलाइदिने बेला भएछ अब। यसको चाहिँ बिहोरै छैन के, खालि टङ्सेको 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 चप्पल सप्पल हेर्दै।
खै के के हो। ल साथीहरू अब यहाँ गाउँभरिकै बोलाएको होइन, बोलाउनु त
सबै बोलाएको छ नि।
गाउँभरि नै बोलाएको टोलै हुनु चाहिँ। अनि सबैजना अब कतिजनाले त अब मै त तामाङ भएर बुझेकै छैन, अनि कसो कसो हो।
चप्पल चाहिँ त्यत्तिकै तेरो।
अनि म चाहिँ सम्झेँ त्यो अब अरू अरूको उयो लाउँछ नि पुराणमा, अब यति यो आँगनतिर यस्तो हो त्यस्तो पो सम्झेको थिएँ क्या। तर घरमै माथि छतमा अरे, भाइहरूकै छतमा देवरहरूकै।
अब हेरौँ अब। अनि अघि 2 बजीसम्म अरे पढेर लामा मेमेहरू गइसक्नुभयो अरे, त्यही भएर मम्मीहरू त अघि जानुभएको थियो, आइ पनि सक्नुभयो। अब हामी चाहिँ यस्तै हो, बिस्तारै ढिलो भइहाल्यो। ल साथीहरू हिँडिँदैछ अब। पानी त चुलै जस्तो भइसकिसक्यो त। काकाको कस्तो नयाँ घर। ल हाम्रो भाइरल काका हुनुहुन्छ यहाँ, गोरु जोत्ने काकाको घर टिलिक्क भइगएछ रङ गरेर।
बेलुकाखेरि त भाउजूले अनि कर्की मर्की पनि पठाएको नानीले मासु त सबै फ्रिजमा लगाइराखेको छ, मासु र भात खुवाउनु पर्ने र ढुङ्गा
आफ्नो आफ्नो तालमै छ गफ हान्ने। च्यार च्यारै उयो भइहाल्छ, निस्किजान्छ।
बिचरा मजाले अम्लाले चेपेर डल्लो पारेर चेपिरहेको छ। बरु फिताले चेप्ने बेला भएछ।
ल आइपुग्यो है बरगाछी चोक।
ए बर र पिपलको पो मजाले उयो गर्छ।
ए म त उता उता पो जाँदो रहेछ अरे। हामी चाहिँ अब दिउँसो पूजामा आएपछि चाहिँ यस्तै होला, अनि चिसो बिस्कुट चिनी मात्र बिहान के हाई गर्छ है एउटा।
तपाईँलाई झोला दिनु पर्दैन, मलाई एउटा बिस्कुट चाहिँ दिनु न भनेको।
कोसेली पूजामा आउँदाखेरि अब बिहान भएर
हुन्छ जुन भए पनि
3 दिने होला भनेर भोलि चाहिँ भनेको त फेरि आज मात्रै भन्छ के हो के हो होइन।
तपाईँले दिनुभएको हजार हो।
सबैजनाले यहाँबाट किनमेल हुँदैछ। ल हिँड्यौँ अब, हिँड्यौँ फुल्छु।
ए छैन
गीत बजेको अवस्था भयो जस्तो छ, कता हो यहाँनिर शम्भुकोमै होला है गीत बजेको। ल है हामी चाहिँ माथि लामा पढ्नु भएको ठाउँमा हेर्नुको लागि चाहिँ आएको, तर म नि फर्स्ट टाइमै यहाँ देवरको घर आएको त कहाँ थियो भर्याङ।
मलाई
अँ हौ, यो फलामको भर्याङ चढ्नै अप्ठ्यारो पो हौ।
बिहान बेलुका ओहोरदोहोर गर्दा त घटिने रहेछ।
यहाँ चाहिँ पछाडि मै कसरी नि कस्तो। ल है भेटारको टावर चढेको जत्तिकै पो भयो त। अब ओइ बिस्तारै पाली पिलाउनु पर्ने छ, थरर थरर हल्लिएर यहाँ माथि छतमा रहेछ नि त पढाउनु भएको चाहिँ। अनि लु है आमामा काम जोरै आयो। ए यहाँदेखि रहेछ नि त। अनि लामा चाहिँ यहाँ पढाउनु भएको रहेछ, तर
पहिले खाने चाहिँ त्यो हो अगाडि त्यो पनि गर्छ, त्यो
अनि यहाँ यसो के केहरू त बनाएको पो रहेन रहेछ त नि।
यो त नयाँ भर्खर त बनाएको होइन।
ए
यो चाहिँ के भन्नु, लामा त अघि गइसकिसक्यो नि।
ठुलो खाने त्यो।
ए यो चाहिँ चोखिने। ए
पञ्चमी
पञ्चमी त होला नि हौ। आऊ फुल्चौ हिँड त हौ, प्रसाद थप होइन, आऊ न देउतीको खानुपर्छ आऊ। अनि ज्ञानी हुन्छ क्या, आइज न, मान्दैन त फुल्चुङ भने। ल प्रसाद नखाने
अनि अरूले लाग्दिने भयो, औँलाले लाग्दिने पो त्यो त
नाइ पो अरे, नाइ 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 गर्छ। आमा यहाँनिर हुन्छ यहाँ विशेष देवर फेरि।
नमस्कार लास्टो फ्यापुला।
ल फ्यापुला।
तपाईँहरूकै अब चाँडै म केही न केही चाहिँ गर्न आँटेको छु। के भन्छ, अब शुद्धि कार्यक्रम पनि गर्दैछु, लगायत के भन्छ गुम्बा पनि बनाउँछु, दाह संस्कार क्षेत्र पनि बनाउँछु। त्यति चाहिँ प्रतिबद्धताका साथ भाउजूको अघि बोल्दैछु।
ल
हस्, धन्यवाद।
मेरो भिडियोमा भ्लगमा दुई शब्द राखिदिनु भएको धन्यवाद।
भ्लगमा
तर यहाँ कुरै पो नबुझिकन हामी चाहिँ यतिखेर आयौँ, अनि 3 दिन पो होम अरे भन्छ, फेरि आज मात्र पो अरे।
होइन होइन, के भने आज चाहिँ शुद्धि कार्यक्रम, आज चाहिँ पुराण साधारण हाम्रो तामाङ जातिहरूको पुराण। भोलि अब श्रमदान भनेको चाहिँ त्यहाँ छ, अब अशुद्धि कार्यक्रम छ नि त। दाह संस्कार क्षेत्रको लागि ढुङ्गा बोक्नु पर्ने हुन्छ होइन, गुम्बाको लागि अलिकति उद्घाटनको लागि ढुङ्गा बोक्नु पर्ने हुन्छ। अब अहिले नै त्यो हुने चाहिँ केही पनि होइन। अहिलेको अहिले चाहिँ मान्छेले भन्छ नि, अहिलेको अहिले चाहिँ के बन्दैन, समय चाहिँ लाग्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष।
ढुङ्गा अनि उयो गरिसक्यो
माटो चाहिँ परीक्षण गरिसक्यो गुम्बाको, नगरपालिका वडा सबै भइसकेको छ।
होइन, मागिसकेको।
यहाँ
भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ।
ल, अब बिस्तारै बुझ्दै गइन्छ होला।
अर्को नभए नयाँ।
भोलि चाहिँ उयो श्रमदान।
भोलि चाहिँ 12-1 बजेदेखिको।
अब नगरपालिकाले बुझाइदिनु भयो अलिअलि नबुझेको कुराहरू। खोइ, म त खाना खाइदिए आएको थिएँ र चाहिँ बा हुँदैन कि जस्तो लागेर नि। ल, म पनि प्रसाद यहाँ खानु पर्यो अब। यहाँनिर चाहिँ पकाउँदैछ धमाधम। आमा जेरी त सब्जी सबै एक सर देखाउनु पऱ्यो खानेकुराहरू। यो चाहिँ तातो छ।
विशेष भेराइटी भनौँ न, खोइ अलिक फेरि बनाउनु त होला।
खै तपाईँको गीत चाहिँ एकछिन मार्नु न।
गीतले डिस्टर्ब त गर्दैन होला नि।
गीतले त गर्छ त झन्।
गीतले त गर्दैन।
कपिराइट आउँछ हौ।
ल है, आजको विशेष भेराइटी गुलाफी पुरी बन्दैछ।
यहाँ देवर बाबु।
है, तपाईँहरू पनि आइदिनु होला। भोलि पनि छ भिक्षुदान, श्रमदान, बौद्धिक महापुराण कार्यक्रममा भन्दै दुई चार शब्द टुङ्गाउनु कि के भन्नु न।
देवर बाबुको घरमा आएको हो, देवर बाबुले लाउनु भएको आजको पूजा।
काटेर एडिट गर्नु होला। राम्रो राम्रो भिडियो चाहिँ
ल, अब यहाँ खै के के कराएर सुन्नै सुन्दैन बोलेकै।
गर्नु पर्छ। एकछिन
अब खाँदै बोल्नुपर्छ। यताभित्र खाने ठाउँ छ, बस्नु। कति धेरै रहेछ त पुरी त खाइसकिन्छ कि सकिन्छ होला। अचार फुलचुङ्गे त खाँदैन होला हौ। बुझेर हो। ल, हामी चाहिँ अब खायौँ है साथीहरू। यो भित्ता चाहिँ ए भित्र किरिक किरिक आइहाल्छ भिडियो नै किरिङ किरिङ। ल साथीहरू, अब चाहिँ खाएर घरतिर लाग्यो। अनि यहाँनिर प्रसाद पनि लगेर गएको है।
अब भोलि चाहिँ म पनि आउँदैछ कि पछि भनेर।
अनि धन्नै पानी चाहिँ परेन है, पर्ला पर्ला जस्तै हुँदै थियो, धन्न परेन। हाम्रो चाहिँ जाँदा पनि यही कुरा, आउँदा पनि।
यो मिलन दाईले त पुरानो हो नि त फेरि।
ल साथीहरू, अब यस्तो छ है आजको पनि दिन मेरो चाहिँ यसरी बित्दैछ। ल अब चाहिँ घर लागेको। ल साथीहरू, हामी चाहिँ बल्ल आइपुग्यौँ है घर। यहाँ सबैजना टाका टुक्रुङ गलेर बसिरहेछ। हाम्रो माम पनि आउनुभएको थियो।
बजेको छैन 5।
4 बजे, 4 भर्खर त 4 बजेर स्कुल गाडीहरू आउँदैछ। 4 बजेन त अहिले कति बज्छ त? ए पुरी खाएर हिँड्यो, गलेर भयो।
के कोचिङ पढ्न छोडेर नि के हुन्छ? अब ढुङ्गा बोक्नेहरूलाई अब अकालको पनि पारे।
पानीले हत्याएर अघि हतार त लसुन छोपेर गएको त के आउँछ त फेरि पानी।
भोलि पनि यतिकै दिनुहोस् है,
बरु शीतल यतिकै भयो त हुने नि।
राम्रो
बाख्राको खोर बनाउनु सघाउँदै थियो अरे।
ल ल,
क्या हाम्रो खुजीको बाउलाई बाख्राको खोर बनाउनु सघाउँदै थियो अरे।
मच्छर पो आयो त आमामा दिउँसै।
बनाइदिएकै उसले त्यो त उसको अदुवा।
ल अब यहाँनिर एकछिन गफ गर्ने सबैजनासँग, अनि मात्रै घर जाने हो।
अदुवा बारीमा जान्छ भनेर।
फुलचुङ। अब चाहिँ यहाँ म मकै छोडाउनु गइरहेको छु। यसपालि चाहिँ मकै चाहिँ यो घुन लागेन रहेछ क्या, यस्तो किरा के केहरू राम्रो राम्रो छ मकै चाहिँ। अनि त्यही भएर मकै छोडाउनु आँटेको। अब टाइम छ नि त, भर्खर त 4:30 हुँदैछ, त्यही भएर अब 1 घन्टा नि यसो त केलाउने तलहरूको बहिनी र म भएर बजार जा भनेर।
किन बोलाएको? किन
छोरा पनि स्कुलबाट आइसक्यो। मिलाइदिइ गएको तैँले पनि लुगा अस्ति आमाले यस्तै
किन जानु बजार चाहिँ?
काम छ नि, मेरो क्रिमहरू सबै सकिरहेको छ।
ए
अनि आइँहरूको लागि भोलिको लागि पूजाको लागि प्रसादहरू के के
को आएको पूजा फेरि?
साइली आइँको। अनि ल साथीहरू,
भोलि नै दिन त त गएको थिएन म त।
अब यहाँनिर मकै छडाउँदै भिडियो गर्दै बस्ने हो।
खोइ चिया खानु मम्मी, म लिएर आउँछु दुध।
ल साथीहरू, हाम्रो मकै छडाएर सक्यो, 8 किलो भयो, 8 किलो मकै बेच्यो। तेरो आन्टीको उब्रेको होला दिएन दुध।
पैसा कति उब्रेको? 27 रुपियाँ उब्रेको।
यहाँनिर
एक फोटा आउँछ।
5000को यहाँ दुईवटा क्रिम ल्याउँदा ठिक्क भइरहन्छ। आमामामामा, लगाउने त्यति धेरै महँगो अनुहार भने यस्तो छ साथीहरू।
महँगो अलिक बाक्लो हुन्छ नि त।
अनि छैन पैसा फ्याँक। ल राख है। अब त रात पनि पर्यो साथीहरू, अब फुलतिर पानीहरू लाउनु पर्ने छ। अनि यहाँ छोरालाई दुध लिएर आइजानुको बिर्सेछ, फेरि लिनु जाँदैछ। अनि अब दुध चिया पकाएर खाने हो। यहाँ चिया उम्लिँदैछ, अब चाहिँ चिया खाने हो। अनि यहाँ रेडी छ हिजोको तरकारी, अघि बिहानको छोरालाई यहाँ तताइदिनु पर्ने अरे। खाना चाहिँ पाकिसक्यो, रात परेर झपक्कै भयो है। अहिले चाहिँ साढे कस्तो उयो देखेको, 6:30 भइसकेको छ अहिले चाहिँ बेलुकाको। फुलचुङ्गो रक रक दिदी पनि हुनुहुन्छ, तल अर्को बहिनी, हामी दिदी भएर चिया खान आँटेको। अब म चाहिँ अघि नै पूजामा खाइहालेँ नि त पुरीहरू टन्नै, त्यही भएर खाना नखाने, छोरालाई मात्र बनाइदिएको, सानो छोरा र ठुलो छोराको लागि खाना, म चाहिँ चिया खाने दिदीहरूसँग। ल साथीहरू, म चाहिँ अब आजको भिडियो चाहिँ यहाँ कोठाबाट इन्ड गर्नु आँट्दैछु। चुप लाग न। अहिले चाहिँ 8:30 भइसकेको छ बेलुकाको। अनि आजको पनि मेरो दिन चाहिँ यसरी बित्यो साथीहरू। अब घरको काम यस्तै छ अहिले। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नगर न। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।